हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नन फन्डामेन्टल कम्पनीहरू किन चल्छ बजारमा। हामीले अब यो कम्पनी डिलिस्टिङ हुने अवस्थामा छ, अब यो एकदमै कमजोर कम्पनी हो, यसमा लगानी गर्दा एकदमै जोखिम हुन्छ भन्ने कुराहरू गर्छौँ र त्यस्ता कम्पनीहरूले सर्किटका सर्किट लेभलमा कारोबार किन गर्छ। तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यो तपाईहरूको लागि सचेत बनाउनको लागि बनाइएको भिडियो हो। र कमजोर कम्पनीहरू, नन फन्डामेन्टल कम्पनीहरूमा अपरेटरहरू खेल्न सजिलो हुन्छ अथवा ठुलो रूपमा लगानी गरेर त्यसलाई बढाएर नयाँ लगानीकर्ताहरूलाई आकर्षण गर्न चाहिँ एकदमै सजिलो छ। जस्तै कि कमजोर कम्पनी थोरै प्राइजमा पनि भएको हुन्छ र प्राइज थोरै भएको कारणले गर्दाखेरि उनीहरूले एक लेभलमा एकुमुलेसन गर्ने, आफूले खरिद गर्न चाहेको क्वान्टिटी सजिलै एभाइलेबल हुन्छ र ती कम्पनीहरूको प्राइज जसो स्टक सेयर सङ्ख्या पनि धेरै भएको हुन्छ र उनीहरूले कमजोरलाई अलि थोरै पैसामा धेरै किनेर त्यसलाई बढाएर बेच्न पनि सजिलो हुने र विभिन्न न्युजहरू हल्लाहरू फिजाएर त्यसलाई माथि लान सक्ने। अब बुल बजारमा होस् अथवा बियर बजारमा होस् त्यो कम्पनीलाई सजिलै घटाउन तथा बढाउन चाहिँ सकिने, न्युजको भरमा चलिदिने कम्पनी पनि हुन सक्छ। जस्तै राइट सेयर आउने, ल यसले 1:1 दिने अथवा 1:1.5 दिने भनेर यसरी राइट सेयरको हल्ला पनि फिजाउन सकियो र अपरेटरले त माथि पुर्याएर बेच्न पनि सजिलो, धेरैको आकर्षण भएपछि धेरै लगानीकर्ता आउँछ र सजिलै भिडाएर निक्लिन सकिने र कति लगानीकर्ता फेरि बढ्न सक्छ, अहिले नबढे पनि अर्कोचोटि त आइहाल्छ नि, फसिन्न भन्ने जस्ता कुराले पनि लगानीकर्ताहरू जाने र छिटो नाफा हुने कारणले गर्दा पनि ट्रेड गर्ने गरेको देखिन्छ। र अपरेटरहरूलाई पम्प एन्ड डम्प गर्न पनि सजिलो, लगानीकर्ताहरू आकर्षित भएपछि आउने र आएपछि उनीहरूले भिडाएर आफूहरू निक्लिने र फेरि त्यो बजारलाई घटाउन सकिने अवस्थामा अब यो कम्पनी डिलिस्टिङ हुँदैछ भनेर यस्तो न्युजहरू भनिदिएर अथवा हल्ला फिजाएर उनीहरूले त्यो कम्पनीलाई फेरि घटाइदिने गर्छन्। त्यस्तै यसपालि डिभिडेन्ड दिन्छ अरे, यसमा यसको फन्डामेन्टल रूपमा चाहिँ अलिकति सुधार भएको छ यो कम्पनीको भनेर चाहिँ यसरी अफवाह फिजाउने काम चाहिँ गर्छन्। र त्यस्तै कम्पनी छ हाम्रो नेप्सेमा पनि हैन, विभिन्न कम्पनीहरू छन्। त्यसमध्ये मैले आज KKHC Khanikhola hydro power company लिमिटेडलाई लिएको छु। अहिले हेर्नुभयो भने यसको प्राइस 305मा छ र हामीले यसमा अहिले खासै इन्डिकेटरहरू लगाएर हेर्नुपर्ने अवस्थै छैन। तपाईँले हेर्नुभयो भने यो कम्पनी एकदमै सस्तोमा पाउनुहुन्छ। तपाईँले यो लामो समयदेखि एउटा रेन्जबाट अलिकति तलै आएको छ हैन। हामीले यसरी हेऱ्यो, यसको टप र हाई हेऱ्यो भने पनि हामीले यो लेभलमा यसको हाईमा गएको छ, यो भनेको 555मा गएको रहेछ र यसरी लो भनेको यो कम्पनी 156 रुपियाँमा चाहिँ आएको रहेछ। र यसरी यो कम्पनी सस्तोमा चाहिँ एकुमुलेसन हुन्छ र महँगोमा गएर भिडाउने काम पनि हुनसक्छ अथवा महँगोमा बेच्ने चलन चाहिँ छ। र यो कम्पनीलाई हेर्दाखेरि यसरी हेऱ्यो भने एक लेभलमा बढिसकेको छ र लगानीकर्ताहरू पनि आकर्षित भइसकेका छन्। र प्रायः जसो जसले ट्रेड गरेको हुन्छ अथवा नयाँ लगानीकर्ताहरू आउनुभएको हुन्छ सस्तो देख्नुहुन्छ र बुल बजारमा सस्ता स्टकहरू पनि माथि जान्छ। अहिले तपाईँहरूले हेर्नुभयो भने 200 भन्दा माथिकै धेरै कम्पनी पाइन्छ र 250 र 300 को बिचमा जम्मा 20वटा कम्पनीहरू छन् तपाईँले नेप्सेमा हेर्नुभयो भने अहिले। र बजार बिस्तारै बिस्तारै बढ्दै जाने हुन्छ र लगानीकर्ताले पनि बिर्सिँदै जान्छन् र यो एकदमै विक कम्पनी हो, कमजोर कम्पनी हो भन्दा पनि उनीहरूले ट्रेड गर्छन्। मान्छेको सेन्टिमेन्टै अहिलेको माहौलै त्यस्तै हुने भएको कारणले गर्दाखेरि त्यस्तो भएको। र तपाईँहरूले पनि यो स्टक हेर्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने तपाईँहरू पनि अलिकति होसियार भएर खरिद बिक्री गर्नुहोला। यो कम्पनीलाई यो लेभलसम्म जान सक्ने क्षमता चाहिँ मैले देखेको छु। र तपाईँहरू पनि किन्नुभएको छ भने एउटा टार्गेट यही राख्नुहोला, 350को लेभलमा टार्गेट 1 राख्नुहोला। र म के सुझाव दिन्छु भन्दाखेरि यो टार्गेट 1 मिट गरेपछि यसमा चाहिँ लगानी नगर्नुहोला। यो कम्पनी एकदमै कमजोर छ र जब नेप्सेले कमजोर कम्पनीको सूचीहरू निकाल्छ अथवा स्ट्रङ कम्पनीहरू यी यी हुन् भनेर नेप्सेमा लिस्टिङ भनेर निकाल्छ, त्यस पश्चात स्वतः यी कम्पनीहरू एकपल्ट घट्छ र त्यस्तो हुँदाखेरि तपाईँहरू घाटामा पनि पर्न सक्नुहुन्छ। र यो लेभल 305को लेभललाई चाहिँ ब्रेक गरेर यो 305बाट यो स्टक बढेर यसरी माथि जाने सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसलाई टार्गेटको रूपमा चाहिँ लिनुभयो भने यो टार्गेटको रूपमा चाहिँ तपाईँहरूले यो लिनुभयो भने राम्रो हुन्छ र यहाँबाट पनि बढेर जाने हुन्छ। र यहाँबाट बढेर जाँदाखेरि मैले कारोबारै नगर्न सुझाउँछु। योभन्दा अरू कुनै ब्याङ्कहरू अथवा मेगा ब्याङ्क अथवा ग्लोबल आइएमई अथवा एडिबिएल यतातिर सिफ्ट हुनुभयो भने एकदमै राम्रो हुन्छ र तपाईँहरूलाई पनि फस्ने चान्स चाहिँ हुँदैन। यहाँबाट टेक्निकल रूपमा चाहिँ अब यो स्टक हेऱ्यो भने अब हामीले टेक्निकल रूपमा हेर्नु नै पर्दैन। अहिले बुल बजार भएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट माथि बनेको छ, जसले स्टकलाई बाई गर्न सकिन्छ भन्ने कुरामा देखाएको छ। र म्याग्डी लाइन हेऱ्यो भने पनि म्याग्डी लाइन माथि उठेको छ, सिग्नल लाइनमा सपोर्ट लिएर माथि गएको छ। हामीले एकदमै कमजोर, कतिले त बेचिसक्नु भएको थियो होला एचआइडिसिएल अथवा खानी खोला चाहिँ यो बेचिसक्नु भएको थियो, कमजोर कम्पनी हो, बढिसक्यो, यत्रो बढिसक्यो, अलिअलि नाफा भयो भन्नुहुन्छ। तर पनि फेरि तपाईँ यही कम्पनीमा आउनुहुन्छ। तपाईँ यसमा चाहिँ ठुला खेलाडीहरू छिरेर अझै माथि जान्छ अरे, 500कै लेभलमा जान्छ अरे भनेर आउनुहुन्छ। त्यो आउनु चाहिँ गलत हो। सेयर बढ्यो र सेयर घट्यो भन्दैमा कारोबार गर्दै हुनुहुन्छ भने तपाईँहरू गलत गर्दै हुनुहुन्छ। तपाईँहरूले एउटा अध्ययन गरेर खरिद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यहाँबाट हेऱ्यो भने एकदमै राम्रो देखिन्छ, सुपर ट्रेन्डबाट पनि राम्रै देखिन्छ होइन, बाई सिग्नलै छ, तर फस्ने चान्स चाहिँ ज्यादा हुन्छ। टेक्निकल रूपमा चाहिँ पम्प एन्ड डम्प भएको, डम्प गर्न सकिने कम्पनी हो यो अपरेटरहरूको लागि र तपाईँहरू पनि अलिक विचार पुर्याएर कारोबार गर्नुहोला। त्यस्तै यसको फर्दर कुरा गऱ्यो भने विकली बुलिस सेन्टिमेन्ट टुडे छ र 305.8मा यो कारोबार भएको छ र यसको बुक भ्यालु हेर्नुभयो भने 85 छ। 100भन्दा मुनि भएको बुक भ्यालु भएको स्टकहरू नउठाउँदै राम्रो हुन्छ। र यो कम्पनीको अब हाइएस्ट 52 विक हाई र 52 लो हेऱ्यो भने 305 यसको हाइएस्ट छ र लो भनेको 161 रहेको छ। त्यस्तै यसको पब्लिक होल्डिङ भनेको चाहिँ सबै 100% छ पब्लिक होल्डिङमा, तर मार्केट क्यापिटलाइजेसन चाहिँ यसको धेरै छ। तपाईँहरूले हेर्नुहोला होइन, अध्ययन गर्नुहोला। यसले कुनै पनि डिभिडेन्ड चाहिँ दिएको छैन। तपाईँहरूले यहाँ हेर्नुभयो भने यी कुनै पनि डाटाहरू छैन। हामीले डिभिडेन्ड हेर्नुभयो भने डिभिडेन्ड कुनै पनि दिएको छैन। त्यो भएको कारणले गर्दाखेरि कम्तीमा पनि 15% डिभिडेन्ड दिने कम्पनीहरूमा तपाईँले लगानी गर्नुभयो भने एकदमै उत्तम हुन्छ। र यो भिडियोको आधारमा कुनै पनि सेयर कारोबार नगर्नुहोला। कारोबार गर्दाखेरि आफैले अध्ययन गरेर मात्र गर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर सुझाव दिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।